काठमाडौँको वसन्तपुरमा राखेका विभिन्न सामान जस्तै एउटा बाँसुरी पनि त्यहाँ छ। बाँसुरी किन्दै गरेका स्याङ्जाका बिक्रम गाहामगर जो काठमाडौँमा ब्याचलर पढ्दैछन्, उनको बाँसुरीको सुरिलो भाका सुन्दा हाम्रो मन तान्यो। नेपालका विभिन्न प्राचीन झल्काउने खालका वस्तुहरू, बुद्धका प्रतिमा, बुद्धका मास्क, मुकुन्डाहरू लगायत विभिन्न नेपालका प्राचीन महत्त्व झल्काउने वस्तुहरू डबलीमा राखेर बेचिरहेको यहाँहरूले देख्नुभएको होला। त्यही बाँसुरी किन्दै गरेका एउटा युवा बिक्रम गाहामगरले सुरिलो भाकामा बाँसुरी बजाउँदा हाम्रो मन तान्यो। उसो त नेपालको वनपाखा जङ्गलमा जाने दाजुभाइ दिदीबहिनीहरू भनौँ दाजुभाइ मुरली बजाउने, बाँसुरी बजाउने एकदमै हाम्रो पुरानो संस्कृति हो। वनपाखामा गुन्जिने सुमधुर स्वर बाँसुरी मुरलीका सुनिन्छन्। मुरली भगवान कृष्णले पनि गाईलाई बाँसुरी बजाएर बोलाउने र गोपिनी राधाहरूसँग रम्ने गरेको हाम्रो जुन वैदिक सनातन धर्मका विभिन्न ग्रन्थहरूमा कृष्ण चरित्रमा वर्णन गरिएका छन्। यस्तै मुरलीको सुमधुर स्वर यहाँ ब्याचलर पढ्दै गरेका बिक्रम गाहामगरले धन्काइरहेका थिए। यो हामीले रेकर्ड गरेको यहाँहरू हेर्नुहोस् अगाडि। ठिक छ, अहिले यहाँ लिएर
यो नाम
बढ्छ भिड।
मालिका संसार।